भरतपुर महानगरपालिका क्षेत्रमा गरिएको भूमिगत विद्युतीकरणको काम हालसम्म 80% सम्पन्न भएको छ। आगामी माघसम्ममा काम सम्पन्न गर्ने लक्ष्य राखिएकोमा हालसम्म 80% काम पूरा भएको हो। नेपाल विद्युत प्राधिकरणको पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाले भरतपुरको 6 लेन सडक र बाइपास सडकमा भूमिगत विद्युतीकरणको काम गरिरहेको छ। आयोजना प्रमुख इन्जिनियर आनन्द सुवेदीका अनुसार आयोजनाले भूमिगत विद्युतीकरणसँगै काम सकिएका ठाउँमा परीक्षण प्रसारण स्वरूप विद्युत प्रवाह सुरु गरेको छ। आयोजना क्षेत्रभित्रका 40% ठाउँमा भूमिगत मार्फत विद्युत प्रवाह गरिएको उनले जानकारी दिएका छन्। सुवेदीले भने, पुस अन्तिम वा माघको तेस्रो सातासम्म काम सम्पन्न गर्ने गरी अघि बढेका छौँ। अहिले केबल बिछाउने, टर्मिनेसनमा जडान गर्ने, घर घरमा विद्युत जडान गर्न सर्भिस केबल बिछाउने, ट्रान्सफर पोस्ट बनाउने काम गरिएको उनको भनाइ छ। उनले थपे, 3 महिनासम्ममा भूमिगतबाट विद्युत सेवा प्रवाह गर्ने गरी काम अघि बढाएका छौँ। भूमिगत प्रसारणबाट विद्युत प्रवाह गरिए पनि केही समय पोलका तार नहटाइने उनले जानकारी दिएका छन्। तार भए पनि विद्युत प्रसारण नहुने भन्दै उनले गर्मीको समयमा विद्युतको क्षमता धान्न सक्ने नसक्ने हेरेर मात्रै सडकमाथिका तार हटाइने बताएका छन्। केन्द्रीय बस टर्मिनलबाट गोन्द्राङसम्मको सडकमा पहिला 33 केभिए लाइन मात्रै भूमिगत गर्ने भनिए पनि अहिले थप गरी 11 केभिए र 400 भोल्टको लाइनलाई भूमिगत गर्न थालिएको प्रमुख इन्जिनियर सुवेदीले बताएका छन्। पछिल्लो सम्झौता अनुसार भरतपुर महानगरपालिकाभित्र चनौरी लाइन जडानका लागि भरतपुर महानगरको मुख्य सहरी क्षेत्रमा भूमिगत मार्फत काम गर्दै लगिएको छ। भरतपुर महानगरपालिकाभित्र विद्युतीय तार भूमिगत गर्नका लागि रु 1 अर्ब 40 करोड लागत लाग्नेछ। सुरुवाती समयमा 1 अर्ब 30 करोड बजेट भरतपुरलाई विनियोजन गरिएको थियो। काम थपिएसँगै रु 10 करोड थप गरिएको हो। निर्माणको ठेक्का भारतको टाटा प्रोजेक्ट लिमिटेडले पाएको थियो। सन् 2021 अक्टोबरदेखि ठेक्का सम्झौता गरी काम सुरु गरिएको हो। ठेक्का सम्झौता अनुसार पहिलो चरणको समय सन् 2024 को जनवरी 20मा सकिएसँगै पटक पटक म्याद थप गरेर कामलाई अघि बढाइएको हो। सन् 2026 जुलाईसम्म म्याद थप गरिएको छ। एसियाली विकास बैङ्कको सहयोगमा प्राधिकरणले यो आयोजना अघि बढाएको हो।